सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबारको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहले विश्वासको मत पाउनुभएको हो। शाहले सभामा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 36 जना प्रदेशसभा सदस्यले मतदान गरेका हुन्। 53 सदस्यीय प्रदेशसभामा शाहलाई नेपाली काङ्ग्रेसका 18, नेकपा एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7 गरेर 36 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। बैठकमा सहभागी माओवादी केन्द्रका 4 र नेकपा एकीकृत समाजवादी पार्टीका 4 गरेर 8 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका छन्। स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशीले भने तटस्थ बस्नुभएको छ। बैठकमा राप्रपाकी खेमादेवी विष्ट र माओवादी केन्द्रका 6 जना प्रदेशसभा सदस्य बैठकमा उपस्थित भएनन्। सभामुख भीमबहादुर भण्डारीले मुख्यमन्त्री शाहले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत प्रदेशसभा सदस्यले मतदान गरेको भन्दै प्रदेशसभाबाट प्रस्ताव स्वीकृत भएको घोषणा गर्नुभयो। सङ्घमा राजनीतिक समीकरण फेरिएर काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि 20 साउनमा शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। 21 साउनमा पदभार ग्रहण गरेका शाहले त्यही दिन मन्त्री परिषदलाई पूर्णता दिइसक्नु भएको छ। शाहले यसअघि माओवादी एकीकृत समाजवादी सहितको समर्थनमा 14 महिना प्रदेश सरकारको नेतृत्व गरिसक्नु भएको छ। मुख्यमन्त्रीले विश्वासको मत पाएसँगै प्रदेश सरकारले अब चाँडै चालु आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने तयारी गरेको छ।